भाइलाई काटो बाउ भनेर भनौँ। अनि त्यस पछाडि म आएँ होइन। आएपछि ठुलो छोरा कुद्दै गरेको हेरेँ अनि बा अर्कोलाई पनि काटिदिन्छ कि भनेर म ठुलो छोराको पछि पछि गएको थिएँ।
तपाईँले सोच्नुभएको थियो तपाईँको छोरालाई मार्छ भनेर?
होइन, म त्यो अब कस्तो भयो भने कुदिरहेको थियो मान्छे कति लिएर यसो हेरेको कुदिरहेको थियो, तर मैले मान्छे पनि चिन्नु सकिनँ को मान्छे हो के हो, अनि त्यसलाई पनि काटिदिन्छ भनेर। अनि त्यतिखेर मलाई होस हवास केही थिएन। कान्छा कहाँ छ भन्दाखेरि परतिर छिमेकीकोमा लडिरहेको थियो, फेरि छुरीले हाने जस्तो थियो।
केले हानेछ?
ठुलो छोराले भन्यो यसरी काटो भाइलाई भनेपछि चारजनालाई पक्रिरहेको छ होइन, दुईजना उता इन्डियाबाट आउने कुरा छ, एकजनाले सिलिन्डर गर्छु भन्दैछ। कडाभन्दा कडा कारबाही हुनुपर्छ हत्यारालाई। यति कारबाही गर्नु सक्दैन भने हामी आफ्नै ढङ्गले आफै गर्छौँ।
दर्शकबिन, मोरङको उर्लाबारी 8मा 19 वर्षीय अभिषेक चौधरीको हत्या भएपछि यो घटनाले सनसनी रूप लिएको छ। अहिले हाम्रो फ्रेममा हुनुहुन्छ मृतक अभिषेक चौधरीको बुवा। नमस्ते,
नमस्ते।
हजुरको शुभ नाम?
टोमा धामी।
डोमा धामी।
हजुर
जसको हजुरको छोरा अभिषेक धामी चौधरी होइन, उहाँको हत्या भएको छ, एउटा हत्याधारी समूहले हत्या गरेको छ।
हजुर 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 हजुर।
तपाईँ के भन्नुहुन्छ यस विषयमा?
मैले के भन्नु, अब मेरो छोरा जसरी मऱ्यो होइन, अब मारे खण्डमा दोषीहरूलाई कारबाही हुनुपर्छ, त्यही मेरो माग छ, अर्थ केही माग छैन मेरो।
जस्तै तपाईँको छोरा अभिषेक चौधरीको हत्या भएन होइन, तपाईँ कहाँ हुनुहुन्थ्यो?
हजुर। म त्यो दिन थिइनँ घरमा, यता गाउँ के भन्छ खोलातिर म गएको थिएँ।
तपाईँले घटना भएको कतिखेर थाहा पाउनुभयो?
घटना भइसकेपछि लगभग आधी घन्टा पछाडि मैले थाहा पाएको।
आधी घन्टा पछाडि।
हजुर।
तपाईँलाई कसले खबर गर्यो सुरुमा?
सुरुमा मेरो ठुलो छोराले भनौँ के भन्छ भाइलाई काटो बाउ भनेर भनौँ। अनि त्यस पछाडि म आएँ होइन। आएपछि ठुलो छोरा कुद्दै गरेको हेरेँ अनि बा अर्कोलाई पनि काटिदिन्छ कि भनेर म ठुलो छोराको पछि पछि गएको थिएँ।
तपाईँले सोच्नुभएको थियो तपाईँको छोरालाई मार्छ भनेर?
होइन, म त्यो अब कस्तो भयो भने कुदिरहेको थियो मान्छे कति लिएर यसो हेरेको कुदिरहेको थियो, तर मैले मान्छे पनि चिन्नु सकिनँ को मान्छे हो के हो, अनि त्यसलाई पनि काटिदिन्छ भनेर। अनि त्यतिखेर मलाई होस हवास केही थिएन। कान्छा छोरा भरे ठुलो छोरालाई फर्काएर लिएर आउँदाखेरि कान्छा कहाँ छ भन्दाखेरि परतिर छिमेकीकोमा लडिरहेको थियो। अनि त्यस पछाडि म यहाँ अरुणी आएँ होइन, एम्बुलेन्समा हालेर छोरालाई। अनि त्यस पछाडि अरुणी पनि सक्दिनँ भनेपछि बिर्तामोड लिएर गएको उसमा।
जस्तै तपाईँको छोरालाई मार्नु जम्मा कतिजना आएर रहेछ मान्छे?
त्यो कुरा पनि मलाई थाहा भएन यथार्थ कुरा।
छोराको चाहिँ केमा चोट थियो?
हजुर, दाहिनेपट्टि कोखमा थियो।
कोखामा चोट।
हजुर।
केले हानेछ?
त्यो पनि मलाई थाहा भएन। त्यो
तपाईँले लास देख्नुभयो नि होइन,
लास देखेँ कि आफैले हेरेको होइन, अब त्यो हेर्दाखेरि यसो हेर्दाखेरि छुरीले हाने जस्तो थियो।
छुरीले हाने जस्तो थियो।
हजुर।
कसले हाने थाहा भयो?
त्यो पनि थाहा भएन मलाई।
किन हाने त्यो पनि थाहा भएन?
हजुर हजुर
थाहा भएन। तपाईँको छोरा चाहिँ जस्तै अभिषेक चौधरी है, उहाँ चाहिँ के गर्नुहुन्थ्यो?
हजुर। मेरो छोराले यसपालि भर्खर +2 सकेको हो। अनि +2 सक्ने बित्तिकै अब यसपालि चाहिँ उहाँ काठमाडौँ जाने फार्मेसी पढ्न भनेर भन्दै थियो। हाम्रो घरमा त्यही सल्लाह भएको थियो सबैको।
जस्तै के गर्नुहुन्थ्यो उहाँ चाहिँ? जस्तै पढाइ बाहेक अरू के गर्नुहुन्थ्यो?
अरू केही गर्दैन थियो, आमासँग घरमा बस्थ्यो, आमालाई सघाउने ओर्ने यताउता गर्ने। आमा उसको रोगी छ पहिलेदेखि नै, अनि यताउता आमासँगै सघाउने, भात तरकारी पकाउने त्यसै गर्थ्यो, अरू केही गर्दैन थियो त्यो।
कति भाइ छोरा छ तपाईँको जम्मा?
दुई भाइ हो।
अभिषेक कुन भाइ?
कान्छो हो।
कान्छा।
हजुर।
छोरी छैन?
छैन छोरी।
ए, दुई छोरा र तपाईँहरू श्रीमान श्रीमती होइन, जम्मा चारजना।
हजुर हजुर
जस्तै त्यो घटना जुन भयो नि, त्यतिखेर तपाईँले के के देख्नुभयो?
हजुर। मैले केही देखिनँ त्यहाँ यथार्थ। म जब ठुलो छोराले भन्यो यसरी काटो भाइलाई भनेपछि म एम्बुलेन्स बोलाएर हिँडिहालेँ। त्यस पछाडि मलाई केही थाहा भएन।
तपाईँको छोराको कोहीसँग रेसिपी थियो?
थिएन त्यस्तो के। ऊ घर छोडेर नहिँड्ने, यस्तो लडाइँ झगडामा पनि कहिले हिँड्दैन थियो, घरै छोडेर नहिँड्ने मान्छे हो त्यो।
एउटा काहीँ पनि नहिँड्ने, कोहीसँग झगडा पनि नगर्ने व्यक्तिलाई अचानक किन मार्यो मान्छेले?
अब त्यो त अब मलाई पनि थाहा भएन कसरी होइन, अर्काको न्युमा बा ऊ पऱ्यो कि भन्ने मलाई पनि लागिरहेको छ।
हजुर चाहिँ के पेसा गर्नुहुन्छ?
म माछा बेच्छु पहिलेदेखि नै।
माछा व्यापार होइन कि आफै मारेर?
हजुर। होइन, यहीँबाट उर्लाबारीबाट लान्छु अनि बेच्ने, त्यही काम गर्छु। अनि यस
माछा व्यापार गरेर चाहिँ घर परिवार चलाइराख्नु भएको छ होइन, छोराछोरी त्यसरी पढाइराख्नु भएको छ।
हजुर अँ अँ
अब अभिषेक चौधरी तपाईँको जुन छोरा एउटा है, एउटा खाउँ खाउँ लाउ लाउ उमेरमा होइन, एउटा साङ्घातिक आक्रमणबाट हत्या भएको छ होइन, एउटा दुःखद घटना भएको छ।
हजुर। हजुर। अँ।
अब तपाईँलाई एकदमै नरमाइलो लागेको छ होइन, एउटा कारी लाग्दो घटना तपाईँको घर परिवारमा भएको छ।
हजुर। हजुर।
तपाईँ के भन्न चाहन्छ यो विषयमा?
म के भन्नु नि, अब त्यो हत्यारालाई कारबाही होस् होइन, निर्दोषी नपरोस्, त्यही भन्नु मैले खोजेको। अर्थ मेरो केही छैन भनाइ।
तपाईँ अघि इलाका प्रहरी कार्यालय पनि जानुभयो होइन, तपाईँको छोराको हत्यामा संलग्न जम्मा कतिजना व्यक्तिलाई चाहिँ प्रहरीले पक्राउ गरेको छ?
हजुर। त्यहाँ अहिले हामीले बुझ्दाखेरि चाहिँ चारजनालाई पक्रिरहेको छ होइन। दुईजना उता इन्डियाबाट आउने कुरा छ, एकजनाले सिलिन्डर गर्छु भन्दैछ।
त्यसो भने दुईजना चाहिँ इन्डियामा पनि पक्राउ गरेको छ होइन, इन्डियाबाट ल्याउने तयारी भइरहेछ भनेपछि एकजनाले चाहिँ सरेन्डर गर्ने
हजुर। हजुर। हजुर।
भनेपछि 6जना पक्राउ भइसक्यो नेपाल र इन्डिया गरी होइन, एकजनाले चाहिँ आत्मसमर्पण गर्नेवाला छ होइन।
हजुर। हजुर।
अब तपाईँलाई लाग्छ तपाईँको छोराको हत्यारालाई सजाय हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब खोइ सजाय चाहिँ हुन्छ भन्ने नै मेरो आत्मामा लाग्दैछ, सबै लागि परिरहेको छ होइन, सजाय हुन्छ भन्ने नै छ मेरो आत्मामा चाहिँ।
जस्तै तपाईँको छोरा अभिषेक है, जसको मृत्यु भयो, जसको हत्या गरियो होइन, ऊ कुनै एउटा साथीहरू भाइसँग कस्तो किसिमको सङ्गत थियो उहाँको?
हजुर। होइन, त्यो साथीहरू सबै उसको राम्रै सङ्गत थियो होइन, कोहीसँग त्यस्तो लडाइँ झगडा पर्दाखेरि गाउँमा परबाट रमित हेर्ने, ऊ त्यसरी जुझ्न नजाने मान्छे हो त्यो।
कतिपय मानिसले भन्छ यो घटना पक्कै पनि लागु औषधसँग सम्बन्धित छ भनेर भन्छन्, यो हो?
खोइ अझैसम्म मलाई चाहिँ यो कुरा थाहा भएन होइन। अब घरमै बस्ने मान्छे त्यसरी त्यो कहिले केही नखाने मान्छे।
केही पनि खाँदैन चुरोट?
हजुर। त्यो कहिलेकाहीँ अब 8-5 केटाहरूसँग खायो होला चुरोट, नभए केही खाँदैन त्यो केटो।
त्यो चाहिँ अहिलेसम्म थाहा छैन, लागु पदार्थ दुर्व्यसन यस्तोहरूमा चाहिँ फसेको भन्ने कुरो त्यो केही पनि थाहा छैन।
त्यो छैन।
र हामीले पनि गाउँलेहरूसँग धेरै कुरा बुझ्यौँ त्यतिखेर होइन। एकदम निर्दोष एउटा होइन, जुन तपाईँको छोरा निर्दोष व्यक्तिमाथि त्यसरी चाहिँ खेदाई खेदाई भाला, छुरी, तरवार प्रयोग गरेर खेद्दै खेदाई जुन चाहिँ भनौँ हत्या गरिएको भन्ने कुरोहरू छिमेकीहरूबाट पनि बुझ्यौँ हामीहरूले होइन।
त्यही त। हजुर। हजुर।
अब अहिले प्रहरीले पनि सायद तपाईँहरूलाई राम्रै आश्वासन दिनुभएको छ होला। के भन्छन् प्रहरीहरूले, कसरी तपाईँहरूलाई आश्वासन दिइराख्नु भएको छ?
हजुर। होइन, प्रहरीहरूले भनिरहेको छ हामी लागिरहेको छौँ, तपाईँहरूले टेन्सन गर्ने कुरा होइन, हामी लागि परिरहेको छौँ भन्नुभएको छ।
त्यसरी भनिराख्नु भएको छ प्रहरीहरूले अहिलेसम्ममा।
हजुर।
अब अहिलेसम्ममा तपाईँसँग होइन, तपाईँहरूको परिवारमा छिमेकीहरू होइन लगायत स्थानीय जनप्रतिनिधिहरूबाट कस्तो साथ सहयोग पाइराख्नु भएको छ?
होइन, सबैले साथ दिइराख्नु भएको छ, प्रतिनिधिहरूले पनि सबैले साथ दिइराख्नु भएको छ, मेयरहरूले पनि साथ दिइराख्नु भएको छ होइन। ए उपमेयर।
जस्तै छुरा लागेर है तपाईँको छोराको चाहिँ स्पोट डेथ, घटनास्थलमा मृत्यु भएको कि हस्पिटलमा?
हजुर। होइन, यो तपाईँको के भन्छ केर्खा पुगेपछि लगभग ऊ डेढ भइसकेको थियो केटाको।
त्यही त हस्पिटल लाँदै गर्दाखेरि अब बुवा मात्रै भन्न पायो, त्यहाँदेखि उता दोहोरो बात त्यस्तो केही पनि भएन, आलस तालस स्थितिमा भएको भन्ने पक्कै पनि बुझिन्छ होइन।
भएन।
छुरा त्यत्रो प्रहार गरेको छ, कति प्रहार गरेको छ, रक्ताम्य भएको अवस्था छ।
हजुर।
त्यो अन the spot गएर हेर्दाखेरि पनि हामीले त्यहाँनिर रगतै रगत छरिएको अवस्था पनि देख्यौँ होइन। अब अहिले तपाईँले भनिराख्नु भए अनुसार प्रहरीहरूबाट, जनप्रतिनिधिहरूबाट एकदमै साथ सहयोग पाइरहेको छौँ भनेर भनिराख्नु भएको छ होइन। अब जस्तै घाइते एकजना हुनुहुन्छ होइन, अब तपाईँको छोरो त अब घाइतेको उपचारको क्रममा लाँदै गर्दाखेरि मृत्यु नै भइसकेको अवस्था छ। घाइतेको अवस्था तपाईँहरूले के कति बुझ्नु भएको छ? छिमेकी वल्लो घर पल्लो घर हुनुहुन्छ तपाईँहरू, कि तपाईँहरूकै आफ्नो आफन्त हुन् कि उहाँ पनि
आफन्तै हो उता।
आफन्तै हो?
हजुर।
के छ अहिले घाइतेको अवस्था तपाईँहरूले बुझ्दाखेरि?
त्यति म त्यहाँ गएको पनि छुइनँ, मलाई थाहा पनि छैन। मेरो छोराको हिजो र अस्तिको दिन काम थियो, म व्यस्त थिएँ काममा, म गएकै छुइनँ त्यहाँ।
भनेपछि तपाईँले तपाईँको छोराको काजक्रिया अहिले सकिसक्नु भएको छ।
आज सक्यो भनौँ न।
जस्तै यो घटना हुनुभन्दा अगाडि है तपाईँको छोरा त्यसो झैझगडामा कुनै त्यस्तो किसिमको सहभागी हुनुहुन्थ्यो, कहीँ भएको थियो?
थिएन थिएन त्यस्तो
त्यो ठाउँमा यस्तो झगडा कहीँ भएको थियो?
कहीँ थिएन त्यस्तो।
यो पहिलोपल्ट हो।
त्यो पहिलोपल्ट हो त्यसको।
पहिलो झगडामै छोराको हत्या भयो।
हजुर, त्यो अब झगडामा हिँडेकै थिएन होइन। अब त्यो झगडाहरूमा त्यसरी हिँड्दैन पनि थियो। अब त्यो ऊ के भन्छ पानको पात पखाल्नु भएको थियो पछाडिपट्टि, अब होइन होइन भन्दै छुरी हानेको भनेर भन्छ। अब त्यसरी।
जस्तै 81 अभिषेकमाथि छुरा प्रहार त पक्कै भएन होला होइन? के भनेछ सुरुमा अभिषेकले र अभिषेकमाथि छुरा प्रहार भयो?
हजुर, खोइ त्यो कुराहरू मलाई थाहा भएन,
सोध्नु भएन हजुरले अरूलाई?
सोधेकै छुइनँ म। हिजो भर्खर काम सकेको छोराको, केटाहरूलाई सोधसाछ पनि गरेको छैन मैले।
के छ, हामी अब अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
त्यही म अर्थ केही भन्न चाहन्न। हत्यारालाई कारबाही होस्, निर्दोष नपरोस् त्यति भन्न चाहन्छु म। कडाभन्दा कडा कारबाही हुनुपर्छ हत्यारालाई। यति कारबाही गर्नु सक्दैन भने हामी आफ्नै ढङ्गले हामी आफै गर्छौँ।
हवस् त, धन्यवाद।